दर्शक महानुभावहरू, पर्वत वालिङदेखि पर्वत जाने जुन मुख्य सडक खण्ड छ, दक्षिण पर्वतलाई समेट्ने यो जुन मुख्य सडक खण्ड 17 किलोमिटरको खण्ड अहिले 27 वर्षको अवधिमा पिच हुन सकिराखेको थिएन। यस विषयमा हामीले बारम्बार विभिन्न मन्त्रालयहरूमा विभिन्न मन्त्रीहरूसँग अथवा विभिन्न नेताहरूसँग पनि आवाज उठाइरहेका थियौँ र आज यही बाटो पिच गर्नको लागि नेपाल सरकारका भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा अर्याल आउँदै हुनुहुन्छ र यहाँबाट नै अब के कसरी अगाडि बढ्छ भन्ने विषयमा उहाँले जानकारी दिनुहुन्छ।
स्याङ्जादेखि दक्षिण पर्वत जाने मुख्य सडक खण्ड वालिङ–हुवास सडक खण्ड खुलेको 27 वर्ष भयो। बाटो खनिएको 27 वर्ष हुँदा समेत स्तर उन्नति नहुँदा पर्वत र स्याङ्जाका बासिन्दाले धुलाम्बे सडकद्वारा नै यात्रा गर्न बाध्य छन्। तर नेपाल सरकारका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले वालिङ–हुवास सडक खण्ड चाँडै नै पिच हुने बताउनु भएको छ।
अब काम हुँदै गर्दा कति हुन्छ, यो बाटो पिच हुन्छ।
तपाईँको कार्यकालसम्म
हुन्छ हुन्छ।
आइतबार वालिङ–हुवास सडक खण्डको निरीक्षण गर्दै मन्त्री अर्यालले स्याङ्जाका मुख्य मुख्य सडकहरूमध्ये यो सडकको स्तर उन्नति गर्न बहुवर्षीय टेन्डर गरी पिच गर्ने बताउनुभयो।
2049 सालमा खनिएको यो बाटो 27 वर्षदेखि स्याङ्जा र दक्षिण पर्वतका सबै जनताले भोग्दै आएको जुन दुःख अहिले तपाईँले निरीक्षण गर्नुभएको छ, यसलाई स्तर उन्नति गर्नको लागि निरीक्षण गर्नुभएको छ, यो कहिलेसम्म हुन्छ? र
वास्तवमा यो प्राविधिक कुरा कहिलेसम्म हुन्छ भन्ने टाइम प्राविधिक हिसाबले भन्ने कुरा हो। मैले भन्ने कुरा के हो भने यो बाटो मात्रै होइन, हामीले स्याङ्जाका मुख्य मुख्य बाटाहरू सबै त्यसको स्तर वृद्धि गर्दै पिच गर्ने प्रोसेसमा रणनीतिक सडकमा लगेर बहुवर्षीय टेन्डर गर्दैछौँ। त्यो भित्रको यो एउटा हो। र आजको निरीक्षणबाट यो जुन अर्चलबोट भन्ने ठाउँमा हामी उपस्थित भएका छौँ, हामीले दुईवटा, एउटा भुम्रेको पुलबाट टेन्डर गर्छौँ, अर्को यो अर्चलबोटबाट टेन्डर गर्छौँ र यो बिचको भाग हामीले क्लियर गर्छौँ। अनि दोस्रो प्रोसेसमा फेरि यो अर्चलबोटदेखि तल अनि अर्चलबोटदेखि माथि हुँदै डुम्रे भन्ज्याङसम्म पिच गर्ने गरी लैजाने योजनाका साथ यो रणनीतिक बाटोमा समावेश गरेर अगाडि बढेका छौँ।
सरकारले जनताको हितमा काम गरेको भन्दै मन्त्री अर्यालले जनस्तरमा सकारात्मक प्रभाव पार्ने काम गर्नमा आफूहरू लागि परेको बताउनु भएको छ। वालिङ नगरपालिकाको भुम्रेदेखि 17 किलोमिटर पर्वतसम्म टेन्डर गर्ने र सडक पक्की गर्ने मन्त्री अर्यालले जानकारी दिनुभयो। 2049 सालमा निर्माण कार्य सुरु गरिएको यो बाटो स्याङ्जाको वालिङदेखि दक्षिण पर्वत जाने मुख्य सडक खण्ड हो। वालिङदेखि पर्वतसम्म 30 मिनटमा पुग्न सकिने भए पनि यो बाटो स्तरोन्नति नहुँदा 27 वर्षपछि पनि 2 घण्टा लागेर हिँड्न पर्ने बाध्यता रहेको छ।